कति भाग्यमानी रहेछ यो मोरो भैँसी, हेर्नुहोस् त। अब मोमोको डल्लो बन्न जान लागिसकेका भैँसी अमेरिकाको नेता डोनाल्ड ट्रम्पसँग अनुहार मिल्यो भनेर चाहिँ उसको नामै डोनाल्ड ट्रम्प राखिदिए। अब बेच्ने क्रममा सबै सोसल मिडियामा विश्वव्यापी रूपमा भाइरल भइसके पछाडि चाहिँ यो भैँसीलाई काट्न नलगेर चाहिँ चिडियाखानामा लगेर राखिएको छ। अहिले यो भैँसी हेर्न जानेको घुइँचो यति धेरै छ कि पैसा तिरी तिरी यो भैँसीलाई चाहिँ हेर्न गइरहेका छन् मान्छेले। भैँसीको नाम चाहिँ डोनाल्ड ट्रम्प राखिएको रहेछ, किनभने अनुहार र हेयर स्टाइल सेम उस्तै उस्तै मिल्दोजुल्दो रहेछ। त्यसै कारणले यो भैँसी अहिले मर्नबाट बाँच्यो। मोमोको डल्लो बन्न पुग्न लागिसकेको थियो। हेर्नुहोस् त भाग्य मोरोको, बेलैमा भाग्य चाहिँ लिएर आएको रहेछ क्या। अब कति वर्ष चिडियाखानामा चाहिँ आनन्दले बसी बसी खाने, दुनियाँ मान्छेले गएर फोटो खिच्छन्, फोटो खिच्न नि पायो। हेर्नुहोस् त सोसल मिडियाभरि हेर्नुहोस् त, एउटा जनावरको अनुहार एउटा नेतासँग मिल्न जाँदाखेरि चाहिँ आज ऊ मर्नबाट बाँच्यो भने पछाडि एउटा भाग्यमा लिएर आउनु पर्ने रहेछ कि जनावरले पनि आफ्नो ज्यान बचाउनको लागि चाहिँ।